6मा मात्रै होइन, देशभरि यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीका पक्षमा जनमत बढिरहेको छ। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै आजको व्यवस्थाको वैकल्पिक शक्ति हो। आजको व्यवस्थाले सिर्जना गरेका तमाम समस्याहरूलाई समाधान गर्ने मार्गचित्र राष्ट्रिय प्रजातन्त्र पार्टीसँग मात्रै छ। आज जेनजी विद्रोह पछाडि देशका समग्र संरचनाहरू ध्वस्त भएको छ, देशका दर्जनौँ युवाहरूको शहादत भएको छ। तर पनि आज यही गणतन्त्रको व्यवस्था ठिक भनेर आजको यही सङ्घीयता, यही धर्मनिरपेक्षता, हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रो कला सबै नष्ट गर्दै एउटा भोलि राष्ट्रियता नै ध्वस्त हुने अवस्थामा देश गइरहेको बेलामा राष्ट्रियताको प्रवर्धनका निम्ति राष्ट्रिय प्रजातन्त्र पार्टीको विकल्प छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले आजको व्यवस्थाबाट परिवर्तन गरेर यो देशको ऐतिहासिक संस्था, राज संस्था र प्रजातन्त्रलाई सँगसँगै लिएर जानुपर्छ। विश्वका कैयन मुलुकहरूमा त्यो देशको राज संस्थालाई पनि कायम राख्दै गर्दा इतिहासको कालखण्डमा राज संस्थाका कारणले देशको अखण्डता जोगिएको छ, देशको स्वाधीनता जोगिएको छ, देशको सार्वभौम सत्ता जोगिएको छ र विश्वमा राजा फालिएका देशहरू समयक्रममा इतिहासमा विश्वको मानचित्रबाट विलीन भएको छ र हामी त्यो विश्वको मानचित्रबाट यो देश विलीन भएको हामी हेर्न सक्दैनौँ। त्यो भएका कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीको देशका 165वटै निर्वाचन क्षेत्रमा आज राष्ट्रवादी उम्मेद्वारहरूले मनोनयन दर्ता गराउनु भएको छ र म पनि मनोनयन दर्ता गर्न आएको छु। मलाई विश्वास छ काठमाडौँ क्षेत्र नम्बर 6 का जनता यो देशको इतिहासको रक्षा गर्ने पक्षमा छन्, यो देशको धर्मको रक्षा गर्ने पक्षमा छन्, यो देशको अखण्डताको रक्षा गर्ने पक्षमा छन् र यस क्षेत्रका मतदाताले मैले धेरै दिन पहिलेदेखि नै सन्देशहरू प्राप्त गरिरहेको छु, प्रतिक्रियाहरू प्राप्त गरिराखेको छु। यसपटक काठमाडौँ क्षेत्र नम्बर 6 ले एउटा इतिहास रच्दैछ। राष्ट्रिय प्रजातन्त्र पार्टीको हलोवाहक उम्मेद्वारलाई अत्याधिक मतले विजय गराएर काठमाडौँले एउटा इतिहास रच्दै मात्रै छैन, आफ्नो देशको धर्म जोगाउनका निम्ति, यो देशको राष्ट्रियता जोगाउनका निम्ति, यो देशको प्रजातन्त्र शान गौरव जोगाउनका निम्ति एक एक मतदाताले हलो चिन्हमा मतदान गर्नुहुनेछ र हामी अत्याधिक मतले जित्नेछौँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।